श्रीमान र श्रीमती यहाँ फोटो पनि यहाँ यसरी यहाँ छ।
ए यहाँ पछाडि छ सर। ए हे,
यो चाहिँ मेरो श्रीमती हो, अब यो मेरो यस्तो गरेर आज मेरो आज जो जो
तपाईँ र उहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ। अनुहार पनि लगभग झन्डै झन्डै।
त्यो अब फोटो हेरेर अनि यस्तो गरेर
ल दर्शक महानुभावहरू, उहाँ र उहाँको मिसेसको यहाँ फोटो पनि छ। उहाँ हाम्रो सरले यो बनाउनु भएको छ। यो भनेपछि त थुप्रै तपाईँहरूको चाहिँ यहाँभित्र ढुङ्गे कला पार्कमा चाहिँ एकदम धेरै योगदान रहेछ होइन सर?
धेरै गरेको छु। अब यो पनि मैले नै गराएर ल्याएको, यो फागुनन्दको, यो पनि युकेमा हुनुहुन्छ हजुर, युकेमा उहाँले फागुनन्दको बनाउनु भयो होइन।
ए यहाँनिर सर यो हजुर हजुर,
उहाँहरू पनि यो श्रीमान श्रीमती हो, यिनीहरू
उहाँहरू जसले डोनेट गर्नुभयो उहाँहरूको फोटो यो।
डोनेट गर्यो फोटो यो उहाँले चाहिँ यतापट्टि चाहिँ यो हाम्रो फागुनन्दको यहाँ बनाउनु भयो।
ए हजुर, फाल्गुनन्द
अब जस्तै पर हर्क साम्पाङको गर्नुभएको छ।
हजुर,
अब अहिले यो पनि मैले ल्याएको, यो डोनेसन गर्ने अब यो अब अहिले फुटबल लागि यो नानीको यो पनि मैले ल्याएर गरिरहेको।
हजुर हजुर,
यो पनि प्रेम हुक्पचङबङ भन्ने हाम्रै दाजुभाइ नाति पर्छ, यो पनि अहिले उहाँले गरेर यो चाहिँ ऊ यहाँ माथि पर्छ तुम यो एन्जिला तुम्पा।
ए उहाँ त हाम्रो एन्जिला तुम्बा पो।
अब उसको बिचरा जस्तो नानी खेलाडीहरू होइन, उनीहरूको बनाउनु पर्छ भनेर मैले खोजेर ल्याएर यहाँ बनाउनु लगाएको यो
हजुर, यो चाहिँ सर नयाँ बनिएको रहेछ, मैले पनि नयाँ रहेछ।
नयाँ यो।
ल दर्शक महानुभावहरू, एन्जिला तुम्बा पो नेपाली महिला फुटबल क्याप्टन हुनुहुन्छ। उहाँको पनि यहाँनिर यसरी कैद गरिएको छ हाम्रो सरको तर्फबाट। थुप्रै कुराहरू बनिएको छ। भिडियोलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियामा दिन नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर विशेष गरेर म एकजना विशेष व्यक्तित्वसँग भेट भएको छ धरान ढुङ्गे कला पार्कमा। उहाँले यहाँ गर्नुभएको योगदानको विषयमा पनि कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ मोहन उपा चोङबाङ सर। उहाँ विशेष धरानका समाजसेवी लगायत अन्य विभिन्न सङ्घ संस्थामा जोडिएर काम गर्नुहुन्छ। उहाँसँग केही छिन प्रतिक्रिया लिनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। सर नमस्कार। हजुर सर, आराम कुशल हुनुहुन्छ?
नमस्कार धन्यवाद।
हजुर, तपाईँलाई नचिन्ने त धरानमा कमै छन् सर।
आरामै हजुर, आराम छ। हजुर हजुर
तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थामा पनि जोडिनु भएको छ। विशेष गरेर सर मैले तपाईँलाई केही प्रश्न मात्रै राख्दैछु, अलिकति तपाईँको समय माग्दैछु।
हुन्छ, धन्यवाद।
धरान ढुङ्गे कला पार्कमा अहिले पछिल्लो समयमा 80 फिट लामो यो जुन चौतारा निर्माणमा चाहिँ तपाईँको पूर्ण व्यक्तिगत सहयोगले त्यो बनिँदैछ।
हजुर हजुर
यतिका धेरै लागतमा धरान ढुङ्गे कला पार्कमा तपाईँले विशेष चौतारा निर्माण गर्नुका केही कारणहरू सर बताइदिनुहोस् न।
ए धन्यवाद हजुरलाई। मेरो नाम चाहिँ मोहन हुक्पचङबङ, म धरान 15मा बस्छु।
हजुर सर।
किराँत याक्थुङ चुम्लुङको निवर्तमान अध्यक्ष पहिलाको, अहिले चाहिँ किराँत याक्थुङ चुम्लुङको जिल्लाको सल्लाहकारमा छु र यो ढुङ्गे पार्कको पनि म सदस्यमा अहिले चुम्लुङबाट मैले सदस्यमा पारेको छ।
हजुर सर।
र यहाँ मात्रै नभएर मैले यो सुलीकोट माथि ट्रेकिङ बाटो सिलाङसाकमा को ट्रेकिङ बाटोको संयोजक पनि हो। त्यहाँ मैले 1080 मिटरको ढुङ्गाको ट्रेकिङ बाटो पनि त्यहाँ पुर्याइसकेको छ। त्यसले गर्दाखेरि अब विशेष गरी यहाँ चाहिँ यो ढुङ्गे पार्क 4 नम्बर धरान 15 4 नम्बर वाडाको चाहिँ यो एउटा अब हाम्रो अहिलेको यो अहिले जो हाम्रो अध्यक्ष धनबहादुर राईजीले चाहिँ यहाँ एउटा पार्क उहाँले के अरे प्लानिङ गर्नुभएछ।
अध्यक्ष धनबहादुर राई।
त्यहाँबाट यसको चाहिँ संयोजक हामीलाई यहाँको कहाँ सदस्यहरूमा चाहिँ हामी 5 जनाको टिम बनाएको छ।
हजुर सर।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के काम भने यहाँ होइन यो एकदम राम्रो हो, त्यसले गर्दा सबै मिलेर गर्नुपर्छ भनेर चाहिँ मैले पनि यो बनाउने, यो जुन चाहिँ सिर्जङ्गा हो यो मैले नै बनाएको हो, यो मैले नै दान गरेको र अरूलाई पनि मैले त्यो दान यो बनाउनेहरू मैले धेरै मान्छेहरूलाई पनि मैले यहाँ ल्याएँ।
हजुर सर। ए यो हजुर।
र यहाँ हाम्रो विशेष गरी वडा अध्यक्ष धनबहादुर राईजी र हाम्रो चाहिँ एकदम क्लोजली चाहिँ हामीले लु गरौँ भनेर चाहिँ यहाँ हामी लागेको हो। र यो 4 नम्बर वडा मात्रै नभएर धरानभरको एउटा ऐतिहासिक मान्छेहरूको ऐतिहासिकको पहिला जुन हामीले बनाउनु पर्नेहरूको साली चाहिँ यो ढुङ्गामै हामीले लेखेर यो हामी बनाउँदैछौँ।
हजुर सर।
तथापि त्यो मात्रै नभएर हामीले यो जति पनि यो हामीले चाहिने बिरुवाहरू चिजहरू पनि हामीले यतापट्टि लगाएको छौँ। अस्ति 150वटा यहाँ हाम्रै किराँत याक्थुङ चुम्लुङ मेरो संयोजक र यहाँ हाम्रो वडा अध्यक्षको संयोजकबाट चाहिँ हामीले 150वटा बिरुवाहरू पनि हामीले रोपेको छौँ।
ए हजुर। हजुर हजुर।
र यो उताबाट बाख्राहरू आउँछ भनेर व्यक्ति मेरो आफ्नै लगानी लाएर यो मैले बारेको पनि छु।
यो जुन हरियो जाली सर।
यो हरियो जाली सबै मैले बारेर अहिले त्यतापट्टि पनि बिरुवा हुर्किँदैछ, बाख्राले पनि खानु पाएन।
हजुर।
र अर्को कुरो चाहिँ मैले यो पार्कमा कुनै मान्छे आउँदाखेरि चाहिँ पानीले भिज्ने भयो, अनि त्यसले गर्दा एउटा ओत चाहिँ बनाऊ भनेर मैले धेरै मान्छेहरूलाई खोजेँ, तर उता गेट बनाउने अनि त्यो काउन्टर बनाउने निस्क्यो। र यो जुन चाहिँ यो ओत लाग्ने चाहिँ निकै धेरै लगानी पनि खर्च हुने भयो।
हजुर सर।
त्यहाँ ननिस्किँदाखेरि चाहिँ यो हाम्रो परिवारले गर्छौँ भनेर हामी 8 भाइ दाजुभाइ र 2 बहिनीहरूको उसबाट आमा बाबुको नाममा अब अहिले त्यो निर्माण सुरु हुँदैछ।
हजुर।
यहाँ अहिले हाम्रो यहाँ जनप्रतिनिधि अध्यक्ष वडा अध्यक्ष धनबहादुर राईलाई नै हामीले जिम्मा दिएको छौँ। उहाँले अहिले यो बनाउँदै, यो जति पनि यो फलामको यो बनाउँदै गरेको छ अहिले, त्यो पनि हामीले बनाउँदैछौँ।
यो सर 80 फिट भन्ने छ, 80 फिटको चौतारो त भलै मैले पनि नेपालमा यति लामो चौतारो चाहिँ देखेको छुइनँ। यो 80 फिट नै चाहिँ सर किन रोज्नुभयो? के कारण छ कि यतिकै 80 फिट बनाइदिउँ न भन्ने हो?
ए होइन, यो 80 फिट चाहिँ चौतारी यो बनाउनुको अर्थ चाहिँ के भने अब यहाँ धेरै मान्छेहरू अब आउँछन् होइन, आउँछन्, आउँदाखेरि चाहिँ अब यहाँ केही के अरे ओत लाग्ने ठाउँ नभएर हामीले चाहिँ त्यो धेरै मान्छे आयो भने आँट्नुको लागि चाहिँ हामीले त्यो 80 फिट बनाउनु खोजेको।
बनाउनु भएको। यो कतिले चाहिँ आफ्नो घरको सिँढी 108 बनाउँछन्, त्यो विभिन्न कारणहरू हुन्छन् नि।
जो हजुर
जस्तै 80 फिटको कारण चाहिँ त्यस्तो विशेष खास कारण चाहिँ छैन, अलिक धेरै पर्यटक आउनुहुन्छ
हजुर धेरै पर्यटक आयो भने उनीहरूले आँटोस् आँट्नुको लागि।
अट्नका लागि भनेर।
र मैले अर्को जुन हजुरले पर जुन अहिले निर्माण गर्दै गरेको सोध्नु भएको कि, हजुर हजुर, त्यो चाहिँ त्यसको निकै अलिक लामो छ हजुर, 80 फिट चौडाइ, उसको लम्बाइ भनौँ, अब चौडाइ त अब होइन ठिक, अब मान्छेले ओत लाग्नेसम्मको हुन्छ।
हजुर हजुर, निर्माण गर्दै 80 फिट चौतारो लम्बाइ। हजुर।
त्यो बिचमा चाहिँ मैले के पनि सोचेको छु भने एउटा पहिचान ढल्किनुको लागि हाम्रो सिलाङ साकमा भन्छ, सिलाङ साकमा पनि हामीले 10वटाको मैले प्लानिङ गरेको छु।
एहे हजुर। एहे
पल्लो छेउ र वल्लो छेउमा सिलाङ साकमा 2टा बस्छ, त्यो चाहिँ हाम्रो अब दुई बहिनी बहिनी ज्वाइँहरूको एउटा उहाँहरूको लागि, अनि बिचमा हाम्रो 8वटा सिलाङ साकमा बस्छ।
हजुर।
त्यो बिचमा चाहिँ फेरि 8वटाको चाहिँ हामी 8 भाइ छौँ।
ए
8 भाइको लागि चाहिँ एउटा अब 8वटा सिलाङ साकमाले चाहिँ यिनीहरू त 8 भाइ दुई बहिनीले बनाएको भन्नुको अर्थले त्यो पनि सोचेको छु होइन। अब अहिले यो बनिँदैछ, अनि त्यो कारणले हामीले त्यसरी मैले अब योजना गरेर त्यो बनाउनु लागेको हो।
हजुर हजुर।
र त्यो अर्को चाहिँ अलिकति हाम्रो आमा बाबुको फोटो राख्ने, फोटोदेखि मुनि हाम्रो 8 भाइको श्रीमान श्रीमती अनि हाम्रो दुई बहिनीको ज्वाइँ र छोरीहरूको नाम राख्ने, त्यो अर्थमा हामीले त्यो गरिराखेको छौँ।
है, विशेष कारण चाहिँ त्यो पनि रहेछ, सिलाम सागमाहरू पनि बस्ने छ सर।
सिलाङ साकमा पनि बस्ने
अब सबै मान्छेसँग आर्थिक भए पनि मोहन हुक्पा चोङबाङ सर चाहिँ अलिक फरक देख्नुभयो। पैसा त सबैसँग केही होला, तर तपाईँले चाहिँ आर्थिक भएर सामाजिक काममा दान गर्दै हुनुहुन्छ। विशेष सरले यो आफ्नो सामाजिक काममा यसरी अग्रसर भएर धरानको हरेक सामाजिक गतिविधिहरूमा चाहिँ सक्रिय रूपमा हिँड्नु भएको कति साल भएछ?
यो लाइकले अहिले यो मैले यो समाज सेवा गर्नु थालेको लाइकली मैले 12-13 वर्ष लाग्यो।
तपाईँ कुनै राजनीति विचारधारामा आबद्ध कहिले हुनु भएन?
म कुनै राजनीतिकमा छुइनँ, म स्वतन्त्र नै हो। कहीँ राजनीतिक कुनै उसमा म अहिले छुइनँ, स्वतन्त्रमै हो। र मैले चाहिँ सानो उमेरमै बाहिर गइयो, पहिला नागरिकता सिस्टम थिएन, नागरिकता सिस्टम नहुँदाखेरि अब लाहोर भएर गइयो।
हजुर।
लाहोर हुँदाखेरि म 16 वर्षकै उमेरमा म 18 वर्ष लेखाएर लाहोर भएर गएँ। अब नागरिकता थिएन, त्यसले गर्दाखेरि सानो उमेरमै बाहिर जाँदाखेरि चाहिँ बाहिरको विकासहरू देखियो। अनि बाहिरको विकास देखेपछि चाहिँ म पनि अब केही यहाँ अब देशमा फर्केपछि केही सिक्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ मैले त्यो सोचेको थिएँ। त्यहाँबाट म अब लाइकली पल्टनमा म 16 वर्षसम्म ब्रिटिस आर्मीमा बसेँ।
हजुर।
त्यहाँबाट रिटायर भएँ। रिटायर भएको 6 महिनामा फेरि बुर्नै सेक्युरिटी गार्डमा गएँ, त्यहाँ 12 वर्ष बसेँ।
हजुर।
त्यो सकेर आएँ। सकेर आउने बित्तिकै यहाँ पूर्व क्षेत्रको यो रिक्रुटिङ सेलेक्सनको गल्ला मलाई दिइहाल्यो, उतैबाट रिकमेन्ड त्यो दिएँ।
ए अफिसर।
अनि त्योबाट 12 वर्ष त्यो पनि गरेँ। त्यो गरिसकेपछि चाहिँ लाइकली म खुल्ला भएँ, निस्केँ। निस्केपछि म त्यहाँबाट समाजसेवीमा लागेको हो। लाइकली अब अहिले 14-15 वर्ष लाग्यो। त्यहाँबाट म चाहिँ किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्षमा मलाई निर्विरोध मलाई तान्यो। अनि सुनसरी जिल्लाको, अनि मैले चाहिँ खास गर्ने चाहिँ विचार थिएन, तर तपाईँले गर्नै पर्छ यो, किनभने किराँत याक्थुङ चुम्लुङ सुनसरी धरानलाई अहिलेसम्म केही भएको छैन भनेर चाहिँ त्यो भएर मैले चाहिँ जिल्ला अध्यक्षमा निर्विरोध मलाई लायो।
सुनसरी जिल्ला अध्यक्ष।
त्यहाँ लाएपछि मैले लगभग 8 वर्ष जिल्ला अध्यक्ष पनि गरेँ चुम्लुङको। अनि त्यो जिल्ला अध्यक्ष गरेपछि अब अहिले त्यो चुम्लुङको धेरै जस्तो त्यो भवनहरू सबै मेरो पालामा बन्यो, सबै बन्यो।
सबै।
अनि त्यो बनेपछि चाहिँ त्यतिखेरै अब मलाई के भन्यो भने तपाईँ कुनै विकास के भयो भने चुम्लुङले तपाईँ चुम्लुङकोबाट तपाईँले नै गर्नुपर्छ भन्यो। अनि मैले यो माथि यो अर्को डाँडा छ नि हजुर, यो माथिको अर्को डाँडा, त्यही अर्को डाँडामा मैले अहिले 1080 मिटरको ट्रेकिङ त्यसको संयोजक पनि मलाई बनायो।
हजुर हजुर हजुर। अँ अँ हजुर।
अनि मैले बनाएपछि त्यो मलाई बनायो। अब त्यहाँबाट सरकारले चाहिँ नगरपालिकाबाट चाहिँ त्यतिखेर 3 लाख बजेट छुट्याएको थियो। अनि त्यो 3 लाख बजेट छुट्याएपछि ठिकै छ नि भनेर उद्घाटन उपमेयरबाट पनि गरेर त्यो जङ्गलपट्टि म लागेँ। लाग्दाखेरि त्यो अब काम पनि सक्यो, 120 मिटर पुग्यो त्यो खर्चले। तर सार्वजनिक भएर पनि अब बजेट चाहिँ उहाँहरूको गाजेमाजे भएर अहिलेसम्म त्यो हात परेको छैन। तर मैले अब काम थाल्यो, अब थालेपछि सक्नुपर्छ भनेर चाहिँ मैले बाहिर हङकङ युकेतिर मैले हात जोडेर मागेर अहिले लगभग 17-18 लाख चाहिँ बाहिरबाट आएर उसबाट चाहिँ मैले डाँडामा बाटो निकालेँ, बाटो निस्क्यो। र अब चाहिँ लाइकली अब एउटा शिलालेख लेख्ने र त्यो गेट बनाउने बाँकी छ, त्यो चाहिँ अझै म यहाँ मागिँदैछु।
सर यो जुन किसिमले तपाईँ डोनेसन गर्नुहुन्छ नि, डोनेट गर्नुहुन्छ हरेक क्षेत्रमा, यो दिनु भन्ने कुरा चाहिँ के रहेछ सर, खासमा के पाइँदो रहेछ आफूले चाहिँ सर?
मलाई चाहिँ यस्तो लाग्छ हजुर, पहिला नम्बर कुरो चाहिँ अब त्यो माथिकोमा अलिकति म तपाईँलाई भन्छु।
हजुर।
अब यहाँ धरान बजारमा हाम्रो मान्छे बसेको छन्, सहरमा बसेको छन्, घरमा बसेको छन्, खाएको छन्।
अँ खाएका छन्।
अनि केही भयो भने मेरो प्रेसर बढ्यो, मलाई सुगर लाग्यो भनेर बिपीमा कुद्ने, बिपीमा कुदेपछि अब त्यहाँ त गइसकेपछि त डक्टरले त केही न केही उ त भन्नु पर्यो।
पर्यो।
अनि त्यहाँ गयो, त्यहाँ गएपछि अब लु मलाई त यस्तो लाग्यो त्यस्तो लाग्यो, अनि मनको पिरले मान्छे धेरै जस्तो गए पनि हजुर। त्यसले गर्दा मैले होइन हामीले एक्सर्साइज कुनै यहाँ धरानबाट हिँडेर गएर त्यो भ्यूमा पुग्यो भने आफ्नो पसिना जान्छ। अब उसले त्यो ठाउँमा यस्तो छ है भनेर ऊ गएर त्यहाँसम्म गयो भने पसिना आउँछ, अनि त्यो डाँडाबाट 6वटा जिल्ला पनि देख्छ।
हजुर।
त्यसले गर्दा उसको मन पनि एउटा अर्कै किसिममा जान्छ, अनि रोगबाट पनि ऊ बाँच्न सक्छ भनेर चाहिँ मैले त्यो गर्नु खोजेको त्यतापट्टिको चाहिँ। र अहिले यहाँको लागि चाहिँ यहाँ ऐतिहासिक बोक्नेहरूको सबै यहाँ ढुङ्गामा कोपेर राख्दाखेरि चाहिँ खर्च पनि के होइन, मरेर जाँदा के त्यो लगेर गइँदैन, बरु हात जोडौँ, एउटा आफ्नो जिन्दगी हुँदै केही चिज बनाऊ भनेर म चाहिँ डोनेसन दिने गर्ने। अनि अरूले नै मागेर मैले हात जोडेरै हिँडेको छु, तर अरूले नै मन हुको चङबङलाई नै तपाईँ संयोजक गऱ्यो भने हामी फिकर छैन दिन्छौँ भनेर मलाई दिँदैछ। तर उहाँहरूले पनि पर्दाखेरि आउँछ, मेरोमा आउँछ, तर मेरो एउटा पेन्सन छ, तर मेरो पहिला जमानामै अलिअलि जग्गा जमिन चाहिँ मैले लिएको थिएँ। र मैले किराँत याक्थुङ चुम्लुङमा 8 वर्ष जिल्ला अध्यक्ष गर्दाखेरि मेरो 1.5 बिघा जग्गा चाहिँ मेरो खर्च गरेँ
हुन त सर यो आर्थिक हिसाबले सम्पन्न नहुँदाखेरि पनि समाजसेवा त गर्न सकिन्छ होला, तर
भने सकिन्छ। जो
आर्थिक हिसाबले सम्पन्न अलिक हुँदा अलिक सहज हुन्छ हो के कसो छ सर?
यस्तो हुन्छ हजुर। अब तपाईँको आर्थिक नहुँदा पनि आर्थिक नहुनेले जस्तै यहाँ आएर उसले सघायो भने उसले त पैसा दिएको बराबरै नि। जस्तै अब अहिले हाम्रो हर्कसाम्पाङलाई सघाउनु सबै आइरहेछ होइन श्रमदान।
श्रमदान। श्रमदान। अँ
त्यसले गर्दाखेरि एउटा लिडर र कमान्डर भएर हामी निस्किएर त्यसरी आउनु नै ऊ पनि आर्थिक सम्पत्ति नै हो। अनि मेरो भने पहिल्यैबाट के छ भने जनसङ्ख्या उनीहरूले जनसङ्ख्याबाट दिने, बुद्धि उनीहरूले बुद्धिबाट, आर्थिक उनीहरूले आर्थिकबाट, सबै मिल्यो भने देश बनिन्छ भनेर मैले त्यही उसमा लागेको छु।
अँ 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 बनिन्छ।
मैले चाहिँ अब आर्थिक परेको र मागेकोमा म आर्थिकमा पनि गर्छु, म खटेर पनि हिँड्छु। तर त्यही देखेर होला हामीले भनेको अब यी काम गर्नु पनि आउँछन्, साथीहरू आउँछन् होइन, त्यही तरिकाले सोचेर मैले त्यो गरेको हो।
यस
आर्थिकले मात्रै होइन, आर्थिक मात्रै भएर हुँदैन, बुद्धि मात्रै भएर हुँदैन, पैसा मात्रै भएर हुँदैन, यो एउटा सबै मिल्नु पर्दो रहेछ पर्यो।
मन पनि हुनु पर्यो सर।
अनि अगाडि जो सरेर उ गर्नेले चाहिँ सत्य र तरिकामा काम लिड गर्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
यो सर समाजसेवाले सकाएको 1.5 बिघा सम्झिँदा कस्तो लाग्छ सर तपाईँको?
होइन, म आखिरी मरेर जाँदा त्यो लगेर जाने होइन। तथापि मैले 16 वर्षको उमेरमा 18 वर्ष लेखाएर लाहोर भएर गएँ। म त्यतिखेर अर्काको देशमा कति दुःख र पिर त भयो, तर मैले हेरेँ अर्काको बाहिरको देश हेर्दाखेरि हाम्रो देशमा पनि त गऱ्यो भने हुन्छ होला भन्ने उसले नै मैले चाहिँ 1.5 बिघा जग्गा जाँदा मलाई केही जस्तो लागेन, किनभने यहाँ त बन्यो नि त, चुम्लुङ्गीमा त्यत्रो बनाइयो, अब त्यहाँ माथि पार्क बन्यो, यहाँ भयो।
हजुर सर। बन्यो बन्यो सर, बन्यो बन्यो। अँ
अनि मोहन पचङबङले चाहिँ समाजसेवीमा गरेको छ, खटेरै गर्नुभएको छ, उहाँ परेको सघाउनुपर्छ भन्ने साथीभाइहरू आए। त्यसले गर्दा मलाई केही जस्तो लाग्दैन। र मेरो परिवारमा 3 भाइ एउटा छोरी हो मेरो छोराछोरी सबै पारी नै गए होइन।
अँ अँ अँ
अब यहाँ मैले कसको लागि गर्नु त, बरु यहीँ देशको लागि गर्ने भने चाहिँ म लोभ चाहिँ छैन।
अँ अब सर हजुर।
तर उता पनि मधेसमा मेरो 7 बिघा पहिला जग्गा थियो, त्यसमा पनि मैले 2 बिघा जग्गा ए 2 कट्ठा चाहिँ हेल्पपोस्टलाई दिएँ। अहिले हेल्पपोस्ट बन्यो, अहिले 5 वर्ष भयो हेल्पपोस्ट त्यहाँ सुरु भएको बालुई हजुर, यो बाहुनेदेखि तल बालुईमा।
ए कुन ठाउँमा छ अरे यो? ए बाउनेदेखि तल।
अनि त्यहाँ पनि हाम्रै लिपि भाषामै त्यो बोर्डहरू पनि सबै राख्नु दियो मलाई।
हजुर।
अनि एउटा संसारीमै पूजा थान गर्ने मन्दिर पनि बनाइदिएँ त्यहाँ मैले। त्यो प्रत्येक सालमा अब यो पानी माग्ने के के उसमा शनिबार शनिगरा त्यहाँ गर्छन्, त्यसमा पनि अब प्रत्येक सालमा त्यहाँ चाहिँ पूजाको बेला चाहिँ मलाई बोलाउँछन्, मेरै प्रमुख अतिथिमा त्यहाँ हुन्छ। र यता हेल्पपोस्टमा पनि मलाई समितिमा हालेको छ। तर त्यो समितिले त्यो हेल्पपोस्टले गर्दा अहिले जग्गाको भाउ पनि मैले त्यतिखेर 70,000 बिघा किनेको जग्गा अहिले लगभग कट्ठाको 8 लाख 9 लाखमा बिक्री भइराखेको छ होइन।
भइरहेको छ,
तर मैले झनै 1.5 बिघा जग्गामा चाहिँ मैले दानै गरेँ हजुर। त्यहाँ पनि गरेँ यता पनि गरेँ।
दानै गरिदिनु भयो।
अब अनि त्यहाँबाट मलाई चाहिँ के छ भने अझै पनि छ मेरो, त्यसले गर्दाखेरि अब आफूले दान गरेर देश बनेर भयो भने होइन के त्यही नै खुसी मान्नु पऱ्यो नि। अनि मरेर जाँदा त केही लगिने होइन, अनि अब जिउँदो हुँदैन यहाँ ढुङ्गामा लेखिराख्यो या कुनै ठाउँमा गएर आयो त यो त यहाँको संयोजक र उसमा त महनुको चङबङ थियो भन्ने इतिहास पनि हुन्छ भन्ने।
हजुर।
अनि यहाँ आफ्नो एरिया आफ्नो देश बनिन्छ भने मैले त्यो सम्पत्ति गयो भनेर मेरो मनमा केही छैन।
अब सर अन्तिम अन्तिममा आउँदैछु, तपाईँलाई अलिक दुःखै दिइरहेको छु सर।
हजुर हजुर
अप्रत्यक्ष प्रत्यक्ष चिन्जान भए पनि आज तपाईँसँग भेट भएर केही प्रश्नहरू थिए सर।
हजुर।
अब तपाईँलाई अलिक धेरै धराने आम नागरिकले अब राजनीतिमा आएको पनि चाहन्छन् सर। फेरि लगत्तै मेयर हर्कसाम्पाङज्यूले पनि आफ्नो पार्टी पनि खडा गर्दै हुनुहुन्छ, तपाईँ त कुनै पार्टीसँग आबद्ध भएर अहिलेसम्म आउनु भएको छैन, केही सोच्दै हुनुहुन्छ सर?
म चाहिँ यस्तो हजुर, मेरोमा एउटा भोट छ, मैले जसले राम्रो गर्छ उसैलाई भोट दिने हो होइन। अब यतिखेर त 84 सालको लागि त अब यहाँ काम हेर्नु पर्यो, देश कसले बनाउँदैछ भन्ने हेर्नु पर्यो होइन।
हजुर।
अनि र अब राजनीतिक दल पार्टीहरूलाई पनि उसले गरेन त्यो गरेन भन्नु त भएन।
भएन।
अब हरेकमा हुन्छ नि, अब कति अब वडा अध्यक्ष उपमेयर मेयरहरूले पनि आफ्नो आफ्नो काम गरिरहेछ, तर उसले आफ्नो वडा आफ्नो एरियामा कति गरेको छ भन्ने त हामीले हेरिराखेको हुन्छ होइन। तर मेरो चाहिँ के हो भने जसले विकास गर्छ जसले उ गर्छ मेरो एउटा भोट चाहिँ होइन, म चाहिँ त्यो हो त्यो उसमा सोचेको छु।
हजुर।
तर लगभग लगभग हेर्दाखेरि अब अहिले मैले अर्काको देश र अर्काले बनाएको र यो आफ्नो देशमा हेर्दाखेरि चाहिँ जसले राम्रो गर्छ त्यसैलाई नै भोट दिने चाहिँ उसमा छु। म त कुनै राजनीतिक ऊ पनि होइन, तर जसले देश बनाउँछ र जसले राम्रो गर्छ त्यसलाई नै भन्ने चाहिँ सोचेको छु हजुर। मैले चाहिँ
पार्टीमा जाने सम्भावना छैन सर?
छैन छैन। मलाई धेरै पार्टीले मलाई भन्यो आउनु के भन्यो, तर म चाहिँ किनभने म एउटा लाउरी जीवनको मान्छे हो, किनभने मेरो मलाई नलेज पनि छैन, राजनीतिक यहाँको लागि नलेज छैन, तर बाहिर अनुभव गरेको उसमा यहाँ जसले विकास गर्छ होइन त्यो चाहिँ हामीले नै विकास गर्नेले सघाउनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
हजुर। स्ट्रेट एन्ड फरवर्ड हुनु। हजुर।
र
वडा नम्बर 4 को अध्यक्ष धनबहादुर राईज्यू तपाईँको व्यक्तिगत हिसाबले हुन त उहाँले पनि यो पक्कै पनि अन्तर्वार्ता सुन्दा तपाईँ र मेरो कसरी चिन्नु भएको छ सर?
उहाँ चाहिँ मैले अब म उहाँ एउटा वाडा अध्यक्ष भएर हिलै हिलो उहाँ काम गरेर यही पार्क बनाउँदाखेरि उहाँले आफै त्यो कार्नी चलाएर काम गरिराखेको छ भने यो हाम्रो देश भनेको चाहिँ के हो भने सबैले किसान गरेर यो देशलाई बनाउने हो।
हो।
जस्तै इन्डियामा महात्मा गान्धीको पालामा इन्डिया बनाएको हो नि त होइन, एउटा लोटा बोकेर एउटा धोती लाएर उसले गरेको, हिजो अस्तिसम्म उसको फोटोहरू त्यस्तै थियो।
हो त, भारत छोडो आन्दोलन। हजुर।
त्यसले गर्दा यो देशमा चाहिँ हामीले एकछिनमा म यो भयो भनेर अफिसमा टाई सुट लाएर देखाएर त यो देश त बनिँदैन।
बनिँदैन।
त्यसले गर्दा त्यहीबाट मलाई माया लागेर उहाँकोमा आएको। अहिले उहाँ र मेरो त के भयो, म यहाँ दिनमा 2 ताल आउँछु, उहाँ पनि आउनुहुन्छ होइन।
हजुर।
अनि त्यसले गर्दा त्यही मन परेर उहाँकै काम हेरेर मैले पनि धेरै सहयोग उहाँलाई गराएँ। अब जस्तै यो मूर्तिहरू सबै मैले नै ल्याएँ साथीहरूलाई लु गर्नुपर्छ भनेर। अनि यो बिरुवा यता यो झारै झार थियो, अनि यो पनि म नै गर्छु है भनेर यो सबै झार काट्नु लाएर यो फाँडेर यहाँ बिरुवा रोप्ने पनि यो काम गरियो। अब योहरू हामी बनाउँदैछौँ। अब यो पानी पर्दा यो ओत लाग्ने हामी बनाउँछौँ। अनि एउटा लेडिस र जेन्ट्सको एउटा टोयलेट रुम चाहियो होइन, त्यो पनि मैले खोज्दैछु।
हजुर। ए हजुर।
अनि अर्को चाहिँ एउटा दोकान घर, उसमा त एउटा दोकान घर छ सटर, त्यो पनि मैले पाइसकेको छु, तर मैले उहाँलाई अहिले भनेको छुइनँ।
ए हजुर।
अब फेरि अब अरू पनि निस्किन्छ कि भनेर। अनि काउन्टर टिकट काट्ने काउन्टर भइसक्यो, गेट बनाउने पनि भइसकेको छ।
भनेपछि उहाँ हिलो धुलोमा चप्पल लगाएर त्यो काम गरेको दृश्यले तपाईँलाई उहाँप्रति आकर्षित गरायो र त्यहाँदेखि सँगै केही सहकार्य गर्दै काम गर्ने प्रक्रियामा अगाडि बढिरहनु हुँदाखेरि अध्यक्ष धनबहादुर राई चाहिँ अहिले तपाईँको
हजुर एकदम उहाँ एकदम ठिक हुनुहुन्छ। मैले उहाँ मात्रै, उहाँको त्यो मात्रै नहेरेर अरू पनि हेरिरहेको छ, तर उहाँले मैले यहाँ चाहिँ म बोल्दिनँ, अर्को एउटा सहयोग चाहिँ उहाँको त्यो चाहिँ गर्नुपर्छ अहिलेको जमानामा।
ए उहाँलाई
होइन, उहाँले चाहिँ एउटा चाहिँ मैले सल्लाह दिनै पर्नेछ, किनभने अहिले युवाले चाहिँ हात लिनुपर्छ होइन। मैले यसो यहाँ बुझेँ अहिले
सबैले अलिकति कौतूहलता राख्लान् सर, हाम्रो मोहन सरले के सल्लाह दिन आँट्नु भयो भने पनि भन्लान्, फेरि आधिकारिक तपाईँ हामी इन्टरभ्यूमै छौँ, तपाईँको मनमा के छ सर, छ्यासै भनिदिनुहोस् न त, के रहेछ त?
होइन, मेरो मनमा चाहिँ उहाँ सबै एकदम ठिक छ, तर उहाँ युवाहरूसँग पनि अब अलिक यहाँको युवाहरूसँग चाहिँ हिजो अस्ति यहाँ 8-9वटा बाँस रोप्नु लाएँ, युवाहरू आएर बाँस रोप्यो।
ए अँ ए हजुर हजुर अँ अँ
अनि के हो त तपाईँहरूको भन्दाखेरि चाहिँ उहाँहरूको अब गुनासोहरू अब दसैँ आउनु आँटेको समयमा अब हामी युवाहरूले त केही खेल खेलाउनु पर्यो युवाहरूलाई के के भन्ने त्यस्तोहरूमा चाहिँ अब अलिकति हाम्रो पनि कुराहरू बिक्री हुनुपर्छ भन्ने कुराहरू त्यो फिकर छैन।
ए अँ अँ पिङ अँ अँ ए अँ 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 अँ
यहाँ हामी भर्खर वडा अध्यक्ष हाम्रो भर्खर क्लोज भन्दैछ, त्यसमा तपाईँले फिकर नगर्नुहोस् भनेको छु कि अब युवाहरूको त त्यही त हो, अब खेल त अब उनीहरूले अब अलि आर्थिकको पर्छ, त्यो पनि कसरी घुमाउने भन्ने फिकर नगर्नु भनेको छु।
ओहो
अनि त्यो कुराहरू चाहिँ अब अध्यक्ष र हामी पनि गर्नु पर्यो कुरा, होइन र?
युवाहरूको मागलाई अह अह पऱ्यो पऱ्यो सर।
पर्यो।
अब अन्तिममा आएँ सर, मेयर हर्क साम्पाङज्यू धरानको मात्रै नभएर अब त उहाँलाई विश्वले चिन्छन्, तपाईँलाई धरानमा के भयो कसो भयो भन्ने कुरा प्रश्न गर्नुभन्दा के के भयो सबै थाहा छँदैछ सर।
हजुर।
जनप्रतिनिधिको रूपमा चाहिँ तपाईँले कसरी बुझ्नुभयो यो 3 वर्षमा
होइन, हाम्रो हर्क साम्पाङ चाहिँ उहाँ एकदम केही यो नेपाल देशमा चाहिँ राजनीति कुनै मतलब आफ्नो ठाउँलाई गर्ने भन्ने चाहिँ उहाँ क्षमता भएकै हो उहाँको छ।
उहाँमा?
तर उहाँको अलिकति चाहिँ कुनै पनि एउटा अब अरूको पनि कोही कुरा त सल्लाह चाहिँ मान्नुपर्छ, सल्लाह चाहिँ मान्नुपर्छ होइन, सल्लाह मान्नुपर्छ।
हजुर
उहाँको अलिकति त्यही आफूले मात्रै भन्ने कुरामा मात्रै मलाई चाहिँ, म कुनै राजनीति होइन नि, तर मैले यसो सुन्दाखेरि चाहिँ मेरो विचारमा अरूको पनि एउटा होइन कोही कोही सल्लाह त अब हामी आएर अर्को सल्लाह मान्नुपर्छ, त्यो गऱ्यो भने त्यो सल्लाहमा लाग्यो भने उहाँ चाहिँ प्रधानमन्त्री हाँक्ने खालको लिडर चाहिँ देखिएको छ आफ्नो भित्रबाट नि, उहाँको चाहिँ त्यति हो।
अँ होइन तपाईँको विचार। हजुर, किनभने उमेरले हरेक हिसाबले तपाईँ अब्बल हुनुहुन्छ। हजुर
र अब अलिकति किनभने घर परिवारमा नि केही लडाइँ जित्नुको लागि त अलिकति बाबु आमा या केही छोराछोरीको पनि सल्लाह चाहिँ लिएर गर्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा मेरो त्यति छ। तर उहाँको राम्रै छ, राम्रै छ। अब कति मान्छेले त अब पार्टीमा अब आफ्नो आफ्नो पार्टी उनीहरूको विचार होला, अरूले पनि गरेको छ धरान, तर उहाँले भोट मागिँदा अरू मागिँदाखेरि म यो त्यो गर्छु भनेर चाहिँ भन्थ्यो भने हर्क साम्पाङले एउटा लौरो टेकेर उगारी हिँडेको कुराहरू जस्तै पानी खुवाउँछु भने पानी पनि ल्याए होइन, पानीहरू ल्याए।
हजुर हजुर
अब यता केही हुनुपर्छ भने खोला नालीमा त्यत्तिकै भएको चिजहरू पनि उसले बनाइदिए।
बनाइदिए,
तर उहाँको चाहिँ अलिकति सल्लाहमा अझै सल्लाहमा गरेर गएको भए अझै यो राम्रो हुन्थ्यो कि भन्ने कुरा, सल्लाह लिए राम्रो हुन्छ भन्ने।
अरूको सल्लाह पनि लिए चाहिँ राम्रो। थुप्रो समय दिनुभएको छ सर, उभि उभि अन्तिममा जाँदा जाँदै हजुरको मनमा भन्नै पर्ने केही कुरा प्रश्नमा कतिपय छुट्यो होला सर, अलिकति भनिदिनुहोस् न, केही भन्नु छ?
मेरो अब हुनु त अब अघि हाम्रो वडा जनप्रतिनिधि वडा अध्यक्षले नै भनिसक्नु होला, मेरो चाहिँ तपाईँले इलामबाट यहाँसम्म आएर हामीले यस्तो कुराहरू हामीले सोधिदिनु दिनुभयो र इलामबाट आएर एउटा पत्रकार तपाईँले हामीले सोध्नुभएको यो विश्वभरमा सुनेर बसेको छन् होला हाम्रो दाजुभाइ दिदीबहिनीहरूले।
हजुर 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 सर हजुर हजुर सर हजुर
अब यहाँ विकासहरू यसरी भइराखेको छ, यो विकास भन्दाखेरि बाहिरको आर्थिक बेगर यहाँ हामी गाह्रै पर्थ्यो। अनि बाहिरको दाजुभाइ जोहरूले अब यो हाम्रो विकासले देख्नु भएको छ उहाँहरूले पनि यो आधारमा अब उहाँले सघाएर नै यस्तो भइरहेछ, हामी यहाँ लागिरहेछौँ र उहाँहरूले नै यही कुराहरू बुझेर उहाँहरूले पनि हामीलाई सम्झोस् र उहाँ इलामबाट आएर यसरी हामीले सोध्नु भएकोमा उहाँलाई पनि तपाईँलाई पनि धेरै हृदयबाट सन्देश दिँदै अब बाहिरको जति पनि हामीले सहयोग गरिराख्नु भएको छ तपाईँहरूले अझै पनि हाम्रो योजनाहरू धेरै छ, उहाँले यही जुन यो अहिले बोलेको हेरेर सुनेर तपाईँहरूले पनि हामीलाई नभुल्नु होला, हामीलाई माया गर्नुहोस्।
पर्थ्यो। हजुर सर हजुर सर
तपाईँले माया गरिराख्नु भएको छ। म पनि बाहिर बसेर आएको हो, बाहिरमा दुःख छ, तर कति मान्छेले आफ्नो देशलाई बनाऊ भन्ने मान्छेले सहयोग गरिरहेछ भन्न चाहन्छु र तपाईँलाई हाम्रो मेरो हृदयबाट र मेरो समूहबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हस् सर, आगामी आउने दिनहरूमा हजुरको पनि यो जुन सामाजिक काम छ, सामाजिक अभियान छ, अझै उत्तरोत्तर प्रगति भएको होस् भन्ने म पनि व्यक्तिगत तर्फबाट कामना गर्दै तपाईँसँग बिदा मागेँ। नमस्कार।
धन्यवाद, नमस्कारहरू, सेवा।